नमस्कार अनि स्वागत छ सारांश बुक्स युट्युब च्यानलमा। आज हामी सुधीर शर्माद्वारा लेखिएको पुस्तक प्रयोगशालाको बारेमा चर्चा गर्न गइरहेका छौँ। पुस्तकको सुरुवात एउटा सपनाको अन्त्य शीर्षकबाट सुरु हुन्छ, जहाँ भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रहको एउटा कविता प्रस्तुत गरिएको छ। यो कविताले नेपाली राजनीतिको एक निराशजनक र अनिश्चित भविष्यको सङ्केत गर्छ। कथा अगाडि बढ्दै जाँदा लेखकले तत्कालीन भारतीय राजदूत जयन्त र सुशील कोइराला बीचको एक रोचक वाकयुद्धको प्रसङ्ग प्रस्तुत गर्छन्। कोइरालाले जयन्तलाई नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै आक्रोश व्यक्त गरेका थिए। यो संवादले तत्कालीन राजनीतिक नेतृत्व र भारतबीचको सम्बन्धको तनावलाई सुरुवाती चरणमै उजागर गर्दछ। यसले दुई राष्ट्रबीचको कूटनीतिक मर्यादाको सीमा र त्यसको उल्लङ्घनको विषयलाई सूक्ष्म रूपमा चित्रण गरेको पाइन्छ। पहिलो संविधान सभाले 2069 ज्येष्ठ 14 को रातिसम्म पनि संविधान जारी गर्न नसक्नुको कारणलाई लेखकले भू राजनीतिक कोणबाट व्याख्या गर्छन्। उनी भन्छन् कि भारतले तराईमा एउटा वा दुईवटा मात्र प्रदेश भन्दा र पहाडमा थुप्रै साना प्रदेश भन्दा नेपालको केन्द्रीय सत्तामा निर्णायक हैसियत आफूसँग सिमाना जोडिएको मधेस प्रदेशको हुने देखेको थियो। यसको तात्पर्य नेपालको नीति निर्माण गर्ने तह मध्य पहाडी क्षेत्रबाट स्थानान्तरित हुँदै मधेस प्रदेशतर्फ सर्ने दिल्लीको बुझाइरहेको र त्यसमा भारतले आफ्नो स्वार्थ पूरा गर्न खेल्न सक्ने निष्कर्ष लेखकले निकालेका छन्। यद्यपि यस्ता जटिल घटनाक्रमलाई एक भू राजनीतिक कारणमा सीमित गर्नु लेखकको पूर्वाग्रही दृष्टिकोणको उपज पनि हुन सक्छ। संविधान सभाको असफलतामा नेपाली नेताहरूको आन्तरिक असमझदारी, दलगत स्वार्थ र राजनैतिक अस्थिरताको पनि महत्त्वपूर्ण भूमिका थियो। लेखकले सबै दोष बाह्य हस्तक्षेपको टाउकोमा थोपारेर आन्तरिक कमजोरीलाई उपेक्षा गरेको देखिन्छ। यो दृष्टिकोणले जटिल वास्तविकतालाई सरलीकृत गर्दै एक प्रकारको षड्यन्त्र सिद्धान्त प्रस्तुत गरेको पाइन्छ, जसले नेपाली जनतामा निहित राजनीतिक चुनौतीहरूलाई बाह्य कारणको परिणामको रूपमा मात्र हेर्ने प्रवृत्तिलाई बढावा दिन्छ। पुस्तकले माओवादी आन्दोलनको पृष्ठभूमि र यसका कारक तत्त्वहरूको गहन विश्लेषण गर्दछ। दुई अस्त्र उपशीर्षक अन्तर्गत माओवादी नेताहरूको पृष्ठभूमि केलाइएको छ र जनयुद्ध अघिको वातावरणको विश्लेषण गरिएको छ। यस खण्डमा प्रचण्ड राप्ती पहाडलाई विद्रोहको केन्द्र बनाउन चाहन्थे भन्ने कुरा उल्लेख छ। दुनैमा भएको द्वन्द्वको सन्दर्भमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सैनिक कारवाही गर्न नसकेपछि प्रहरीमा आधारित अकाल्पनिक सुरक्षा व्यवस्था मिलाइएको उल्लेख छ। यसले माओवादी आन्दोलनको प्रारम्भिक चरणमा सरकारको अपर्याप्त तयारीलाई सङ्केत गर्छ। शाही सहकार्य उपशीर्षकमा माओवादी र दरबारबीचको सम्बन्धको रहस्य उद्घाटन गरिएको छ। यसमा राजा वीरेन्द्रका भाइ धीरेन्द्र शाह दरबारको प्रतिनिधि बनेर माओवादीसँग वार्तारत थिए भन्ने कुरा उल्लेख गरिएको छ, जसले शाही परिवार र विद्रोह बीचको सम्बन्धको नयाँ आयामलाई उजागर गर्छ। 2058 जेठ 29 गतेको दरबार हत्याकाण्डलाई लेखकले नभएको कु र वीरेन्द्रको वंशनाश शीर्षक अन्तर्गत विश्लेषण गरेका छन्। यस घटनालाई लेखकले ठूलो षड्यन्त्रको एक हिस्सा मानेका छन्, जसमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले समेत गम्भीर शङ्का व्यक्त गरेका थिए। कोइरालाले यस हत्याकाण्डलाई ग्रान्ड डिजाइनको एक हिस्सा मानेका थिए। यद्यपि पुस्तकको यस खण्डमा पात्रहरूको चित्रणमा लेखकको पूर्वाग्रह स्पष्ट रूपमा झल्कन्छ। लेखकले राजा ज्ञानेन्द्रलाई नेपाली राजनीतिको मुख्य खलनायकको रूपमा प्रस्तुत गर्दै राजतन्त्रको पतनको सम्पूर्ण दोष उनीमाथि थपारेका छन्। तर तत्कालीन दरबारीया पात्रहरू जस्तै विवेक कुमार शाह र रमेशनाथ पाण्डे, जसको भूमिका पनि राजतन्त्रको पतनमा महत्त्वपूर्ण मानिन्छ, उनीहरूप्रति लेखक सहानुभूतिपूर्ण देखिएका छन् र उनीहरूको भूमिकामा मौनता साधेका छन्। यसले पुस्तकमा तथ्यहरूको चयनमा लेखकको व्यक्तिगत झुकाव स्पष्ट रूपमा देखाउँछ, जसले इतिहासको निष्पक्ष विश्लेषणको सट्टा एक निश्चित राजनीतिक कथालाई स्थापित गर्न खोजेको प्रतीत हुन्छ। उत्कर्ष शीर्षक अन्तर्गत लेखकले गद्दीमा ज्ञानेन्द्र, वार्ता र युद्ध उपशीर्षक दिएर राजा र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बीचको चर्को वाकयुद्धको चर्चा गरेका छन्। यसमा राजा ज्ञानेन्द्रले कोइरालालाई भ्रष्टाचारी भनेपछि कोइरालाले पनि जवाफमा दरबार हत्याकाण्डमा राजाको हात रहेको भन्ने जनताको भनाइको चर्चा गर्ने धम्की दिएको प्रसङ्ग दुई शक्ति केन्द्रबीचको वैमनस्यतालाई स्पष्ट पार्छ। यो वाकयुद्धले नेपालको तत्कालीन राजनीतिको केन्द्रमा रहेको द्वन्द्वलाई रोचक ढङ्गले प्रस्तुत गर्छ।
भारतीय छहारी उपशीर्षकमा माओवादी नेताहरूको भारत प्रवासका बारेमा विस्तृत चर्चा गरिएको छ। सिलगढी, दिल्ली, गाजियाबाद, नोएडा, मुम्बई, भोपाल, पन्जाब, चेन्नई र देहरादुन जस्ता विभिन्न भारतीय सहरहरू तत्कालीन माओवादी नेताहरूको सेल्टर रहेको लेखकले उल्लेख गरेका छन्। यसले माओवादी आन्दोलनका लागि भारत एक सुरक्षित आश्रयस्थल रहेको देखाउँछ। दोहोरो कूटनीति उपशीर्षक अन्तर्गत दिल्लीको नेपालका माओवादीसँगको सम्बन्धको खुलासा गरिएको छ। यस अध्यायमा प्रचण्ड र बाबुरामले भारतीय प्राध्यापक एसडी मुनि मार्फत तत्कालीन भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई संयुक्त हस्ताक्षर सहितको पत्र पठाएको चर्चा गरिएको छ। यसले माओवादी नेताहरूले भारतसँग सम्बन्ध सुधार गर्न खोजेको र दिल्लीले पनि उनीहरूसँग गोप्य सम्बन्ध राखेको स्पष्ट हुन्छ। यसरी भारतले एकातर्फ नेपालका लोकतान्त्रिक दलहरूलाई समर्थन गर्ने र अर्कोतर्फ माओवादीहरूसँग पनि गोप्य रूपमा सम्पर्क स्थापित गर्ने दोहोरो कूटनीति खेलेको लेखकको विश्लेषण छ। यसै अध्यायमा सीपी गजुरेलको गिरफ्तारीको चर्चा गरिएको छ। यसमा रअले राष्ट्रिय अनुसन्धान विभागलाई असहयोग गरेको कुराले माओवादी पार्टीभित्रको आन्तरिक किचलो र त्यसमा बाह्य शक्तिको चलखेलको सङ्केत गर्छ। कमरेडलाई कारवाही उपशीर्षकमा प्रचण्ड र बादलबीचको व्यक्तिगत विवादको प्रसङ्ग प्रस्तुत गरिएको छ, जसले पार्टीभित्रको जटिल गतिशीलतालाई देखाउँछ। त्यस्तै माघ 19 को मोड उपशीर्षकमा बाबुराम, हिसिला र दीनानाथ शर्मा रोल्पाको मिरुल गाउँमा बन्दी बनाइएको बारे चर्चा गरिन्छ। बाबुराम र प्रचण्डको प्रेम र घृणाको सम्बन्धको विश्लेषणले पार्टीभित्रको सैद्धान्तिक र व्यक्तिगत मतभेदलाई उजागर गर्दछ। यद्यपि एक आलोचकले लेखकले बाबुराम भट्टराईलाई भारतको सद्भाव प्राप्त र कतिपय स्थानमा एजेन्ट जस्तै प्रतीत हुने गरी प्रस्तुत गरेको आरोप लगाएका छन्। यो विरोधाभासपूर्ण चित्रणले लेखकको प्रस्तुतिमा पूर्वाग्रह रहेको सङ्केत गर्छ। यदि बाबुराम भारतपरस्त थिए भने उनी भारतसँगको सम्बन्ध सुधारमा प्रचण्डसँगै किन सक्रिय भए? यो प्रश्नले पुस्तकको दाबीमाथि प्रश्न चिन्ह खडा गर्छ र यसलाई एक विशेष राजनीतिक दृष्टिकोणबाट लेखिएको कथाको रूपमा प्रस्तुत गर्छ। निर्णायक फाटो उपशीर्षक अन्तर्गत लेखकले दिल्ली र दरबारबीचको सम्बन्धमा आएको दरारको मुख्य कारण चीनलाई सार्कमा ल्याउने नेपालको प्रस्ताव दिल्लीले नमान्नु र अफगानिस्तानलाई सार्क सदस्य बनाउने दिल्लीको प्रस्ताव नेपालले नमान्नु रहेको चर्चा रहेका छन्। यसले दुई राष्ट्रबीचको कूटनीतिक मतभेदलाई प्रष्ट पार्छ। दोस्रो दिल्ली सम्झौता अन्तर्गत चुनवाङको दिशानिर्देश, रोल्पा सम्झौता, 12 बुँदे सहकार्य र संविधान सभाको साझा मार्गको चर्चा गरिएको छ। देखिएका र नदेखिएका पात्र उपशीर्षकमा माओवादी र दिल्लीको सम्बन्ध विस्तारका लागि सहयोगी भूमिका खेल्ने पात्रहरूको चर्चा गरिएको छ। यसमा भारतीय रअको पूर्व प्रमुख पीके हर्मिस थाराकन, भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंह, भारतीय मार्क्सवादी नेता प्रकाश करात र सीताराम येचुरी, राष्ट्रवादी काङ्ग्रेसका डीपी त्रिपाठी, प्राध्यापक एसडी मुनि, तत्कालीन विदेश सचिव श्याम शरण, सुरजित सिंह, बीपी सिंह, चन्द्रशेखर, आइके गजुराल र दिग्विजय सिंह लगायतका पात्रहरूको नाम उल्लेख छ। लेखकले यस अध्यायमा भारतीय संस्थापन पक्षले आफ्नै स्वार्थवश सात दल र माओवादी बीच सहकार्यको सहजीकरण गरिदिए भन्ने विश्लेषण गरेका छन्। यी स्वार्थहरूलाई लेखकले चार मुख्य बुँदामा विभाजन गरेका छन्। पहिलो, राजा ज्ञानेन्द्रलाई तह लगाउने। यस अन्तर्गत भारतीय संस्थापनका दुई धारको चर्चा गरिएको छ। एउटा पक्ष बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्रको दुई खम्बे नीति नत्यागी दरबारलाई पाठ पढाउनु पर्ने पक्षमा थियो भने अर्को पक्ष दरबारलाई मुख्य रूपमा भारत विरोधी तत्त्वको केन्द्रबिन्दु मानेर त्यसलाई मासेर गणतन्त्र ल्याउनु पर्ने पक्षमा थियो। दोस्रो, सशस्त्र सङ्घर्ष गरिरहेको माओवादीलाई मूलधारमा ल्याउनु पनि सात दलसँगको सहकार्यले अनिवार्य थियो। तेस्रो, छिमेकी मुलुकमा शान्ति स्थापना भए भारतले अन्तर्राष्ट्रिय जगतमा त्यसको जस लिन पाउँथ्यो। चौथो, नेपालमा आफ्नो सहयोगमा राजनीतिक परिवर्तन भएपछि आफ्नो आर्थिक एवं सुरक्षा स्वार्थ पूरा गर्न सकिन्थ्यो। यो विश्लेषणले नेपालको राजनीतिक आन्दोलनलाई बाह्य शक्तिको प्रयोगशालाको रूपमा हेर्ने दृष्टिकोणमा बल पुर्याउँछ। यसले नेपाली नेताहरू आफ्नो निर्णय आफै गर्न सक्षम थिएनन् र उनीहरू भारतको कठपुतली मात्र थिए भन्ने कुरा दिन्छ। यो दृष्टिकोणले नेपाली जनताको आकांक्षा, नेताहरूको क्षमता र स्वतन्त्र निर्णयलाई पूर्ण रूपमा उपेक्षा गर्छ। सङ्क्रमणकालीन दाउपेच अध्याय अन्तर्गत अप्रिल थ्रेसिस र बालुवाटार सम्झौता जस्ता महत्त्वपूर्ण राजनीतिक घटनाहरूको चर्चा गरिएको छ।
नेपालको राजनीतिक सङ्क्रमणलाई नयाँ मोडतर्फ धकेल्ने अर्को महत्त्वपूर्ण घटना मधेस विस्फोट थियो। लेखक शर्माले मुलुकको दक्षिणी मैदानी इलाकामा भएको मधेस आन्दोलनको चर्चा गरेका छन्। यस आन्दोलनको सन्दर्भमा प्रचण्डको भनाइ उद्धृत गरिएको छ, भारतीय विस्तारवाद यसरी आयो कि तपाईँ हामी त भाइ भाइ हौँ भन्दै मधेस पस्यो र फुटाउन खोज्यो। प्रचण्डले भारतले मधेसमा करोडौँ लगानी गरेको दावी पनि गरेका छन्। यस अध्यायमा फोरमको उदय, पहिलो मधेस आन्दोलन, गौरपटनामा सङ्कट र दोस्रो मधेस आन्दोलनको बारेमा चर्चा गरिएको छ। एक वर्षको अन्तरालमा भएका दुई मधेस आन्दोलनले नेपाली राजनीतिमा चारवटा महत्त्वपूर्ण परिणाम दिएको लेखकको विश्लेषण गरेका छन्। पहिलो, मधेसी समुदायले संवैधानिक रूपमा पहिचान पाए। दोस्रो, मधेसी समुदायको राजनैतिक प्रतिनिधित्वमा बढोत्तर भयो। तेस्रो, मधेस आन्दोलनकै कारण तत्काल संविधानमा सङ्घीयताको सुनिश्चितता हुन गयो। चौथो, मधेस आन्दोलनको अवतरणले मुलुकमा संविधान सभा निर्वाचनको ढोका खोल्यो। यी परिणामहरूले नेपालको राजनीतिक, सामाजिक र संवैधानिक संरचनामा मधेस आन्दोलनको निर्णायक प्रभावलाई पुष्टि गर्दछन्। यसै क्रममा किस्ताबन्दीमा गणतन्त्र शीर्षक अन्तर्गत नेपाललाई गणतन्त्र घोषणा गर्ने प्रक्रिया रोचक वर्णन गरिएको छ। लेखक शर्मा लेख्छन् कि काङ्ग्रेस नेता केबी गुरुङले बैठकको अध्यक्षता गर्दै नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको घोषणा गरेका थिए। यसले गणतन्त्रको स्थापना कुनै क्रान्तिकारी विस्फोट नभएर एक क्रमिक किस्ताबन्दीको प्रक्रिया रहेको सङ्केत गर्छ। सत्तारोहणसँगै संशय अध्याय अन्तर्गत लेखकले संविधान सभा निर्वाचन परिणाम, प्रचण्डको प्रधानमन्त्रीमा नियुक्ति, भारत भ्रमणको निम्तो र त्यसलाई अस्वीकार गर्दै प्रचण्ड चीन भ्रमण गरेको प्रसङ्ग रोचक पाराले वर्णन गरेका छन्। यसै अध्यायमा प्रधान सेनापति प्रकरण र त्यसको परिणामस्वरूप प्रचण्डको प्रधानमन्त्री पदबाट बहिर्गमनको पनि चर्चा गरिएको छ। यी घटनाहरूले नयाँ सत्ता समीकरणमा आएको संशय र अस्थिरतालाई चित्रण गर्छन्। भारत विरुद्ध धावासँगै वार्ता अध्याय अन्तर्गत तत्कालीन माओवादी र भारतीय गुप्तचर निकाय रको सम्बन्ध र वार्ताका बारेमा केही रोचक कुराहरू लेखिएका छन्। बेलायतको बकिङहम प्यालेस नजिक रहेको होटल क्राउन प्लाजामा रहेको गोप्य कुराकानी उल्लेख छ। यसले माओवादी र भारत बीचको गोप्य सम्बन्धको निरन्तरता र जटिलतालाई सङ्केत गर्छ। आफैभित्र आँधीबेहरी अध्यायमा प्रचण्ड, बाबुराम र किरण बीचको मतभेद, धोबीघाट गठबन्धन र मिसन मलेसिया जस्ता घटनाक्रमको चर्चा गरिएको छ। यी घटनाहरूले माओवादी पार्टीभित्रको आन्तरिक कलह र सत्ताका लागि भइरहेको दाउपेचलाई प्रकाश पार्छन्। लालध्वज अवतार अध्याय अन्तर्गत बाबुरामको सिंहदरबारमा प्रवेशको चर्चा गरिएको छ। यसमा मुस्ताङ जीप प्रकरण, माओवादी लडाकुको निशस्त्रीकरण र समायोजन, शान्ति प्रक्रियाको समाप्ति र पार्टी विभाजन जस्ता विषयहरूले माओवादी पार्टीको विघटन र शान्ति प्रक्रियाको अन्त्य चित्रण गर्छन्। यस खण्डमा लेखकले माओवादी नेताको जीवनशैलीमा आएको परिवर्तनको बारेमा पनि टिप्पणी गरेका छन्। आम जनता र कार्यकर्ताको जीवनस्तर नफेरिए पनि अधिकांश नेताहरू विलासी जीवनशैली, घर, गाडी, आर्थिक कारोबार र बिचौलियाहरूको सङ्गतका कारण नवधनाढ्य वर्ग झैँ बन्न पुगेको विश्लेषण गरिएको छ। यसैगरी गैरदलीय प्रयोग अध्यायमा पुनः रको चर्चा गरिएको छ। यसमा र प्रमुख सञ्जीव त्रिपाठी र स्पेशल सेक्रेटरी शशिभूषण सिंहले तत्कालीन प्रधानमन्त्री बाबुरामलाई बालुवाटारमा भेटेको कुरा उल्लेख छ। गणतान्त्रिक प्रस्थान उपशीर्षकमा राजा ज्ञानेन्द्रको गलत आकलनको चर्चा गरिएको छ, जहाँ उनले अब नेपालमा दुई वादी मात्र छन्, आतंकवादी र शान्तिवादी भन्ने अभिव्यक्ति दिएका थिए। बदलिएको विद्रोह अध्यायमा माओवादीहरू झन्डै त्यही ठाउँमा पुगेको विश्लेषण गरिएको छ, जसको विरुद्ध उनीहरूले हतियार उठाएका थिए। सुधीर शर्माद्वारा लिखित प्रयोगशाला नामक कृतिले नेपाली राजनीतिको एक विशेष कालखण्डको विश्लेषण गर्ने प्रयास गरेको छ। यो पुस्तक पाठकमा तत्कालै सफल भयो र यसले व्यापक प्रशंसा बटुल्यो। यद्यपि पुस्तकको समीक्षा गर्दा यसका केही महत्त्वपूर्ण कमजोरीहरू पनि उजागर भएका छन्। कतिपय आलोचकहरूले यसलाई दैनिक पत्रिकामा छापिएका समाचार कटिङहरूको सङ्कलन भन्ने ठानेका छन्, जसले कुनै नयाँ तथ्य वा नयाँ विवरणहरू उद्घाटन गर्दैनन् भन्छन्। यसमा सन्दर्भ लगातार दोहोरिएको र अनावश्यक नीरस विवरणहरू भरिएको आरोप पनि लागेको छ। यस पुस्तकमा लेखकको एकपक्षीय दृष्टिकोण र पूर्वाग्रह स्पष्ट रूपमा देखिन्छ। लेखकले केही निश्चित पात्रहरूलाई हिरो र केहीलाई खलनायक बनाउने प्रयास गरेका छन्। विशेष गरी एमाओवादी अध्यक्ष प्रचण्डको छवि सच्याउन र उनीमाथि कुनै असर नपर्ने गरी घटनाक्रम प्रस्तुत गरिएको छ भन्ने आरोप लागेको छ। अर्कोतर्फ एमाओवादी नेता बाबुराम भट्टराईलाई भने भारतको सद्भाव प्राप्त र कतिपय अवस्थामा एजेन्ट जस्तै प्रतीत हुने गरी प्रस्तुत गरिएको छ। यसले लेखकको प्रस्तुतिमा रहेको विरोधाभासलाई स्पष्ट पार्छ।
यसैगरी दरबार हत्याकाण्ड र राजतन्त्रको पतनको सम्पूर्ण दोष राजा ज्ञानेन्द्रको टाउकोमा थोपारेर अन्य अवसरवादी दरबारिया पात्रहरूप्रति सहानुभूति देखाएको भन्दै लेखकमाथि पूर्वाग्राही भएको आरोप पनि लागेको छ। पुस्तकले नेपाली राजनीतिमा भारतको स्पष्ट अनुमति बिना कोही पनि हुँदैन भन्ने धारणालाई बल पुर्याउने निरन्तर प्रयास गरेको छ। यसले नेपाली जनतामा एक प्रकारको हीनताबोध जगाउने प्रयास गरेको छ भनी आरोप लागेको छ। अन्ततः लेखक शर्माले पुस्तकको नबदलिएको छिमेकी उपशीर्षकमा निष्कर्ष निकालेका छन् कि नेपालमा लोकतन्त्र, संविधान निर्माण वा कुनै पनि पार्टी विशेष भारतको प्राथमिकतामा पर्दैनन्। ती सबै प्राथमिकताका दोस्रो विषय हुन्। मूल कुरा के गर्दा आफ्नो स्वार्थ पुरा हुन्छ त्यो हेर्ने हो भन्ने उनको विश्लेषण छ। उनले भारतले नेपाली राजनीतिलाई माइक्रो म्यानेज गर्न छोड्नुपर्ने सुझाव पनि दिएका छन्। यद्यपि प्रयोगशाला एक महत्त्वपूर्ण राजनीतिक दस्तावेज नभई एक विशेष कोणबाट लेखिएको लोकप्रिय र विवादित कृति हो। यसले इतिहास र विश्लेषणको बीचको सीमारेखालाई धमिल ल्याएको छ। आज हामीले सुधीर शर्माले लेख्नुभएको पुस्तक प्रयोगशालाको बारेमा चर्चा गर्यौं। तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो विचारहरू लेख्न नबिर्सनुहोला र साथै यदि तपाईलाई हाम्रो च्यानल मन पर्यो भने सब्सक्राइब गर्न पनि नबिर्सनु है त। धन्यवाद।